Hello guys, welcome back to our new vlog. आज चाहिँ हामी अब कौसीमा बसेर भात खाँदैछौँ। भात भन्दा नि आज हाम्रो चाहिँ स्पेसल ढिँडो हुँदैछ। ढिँडो, मुलाको तरकारी, रायोको साग, साँधेको गुन्द्रुक, त्यसपछि मुलाको अचार छ हाम्रो। ल हेर्दैछौँ, पस्किन सुरु हुँदैछ यो ढिँडो। आजको हाम्रो स्पेसल जाडोमा कौसीमा बसेर हेर्दै जानु होला। अरू अरू सुरु नै हुन्छ बिस्तारै बिस्तारै। मेन भ्लग चाहिँ अब यहीँबाट सुरु भयो। हेलो हेलो,
हेलो हेलो, म पस्किँदैछु, ढिलो हुँदैछु।
के हुँदैछ? ढिँडो पस्किँदै हो।
हो,
ल ल ल गाइस, हाम्रो चाहिँ यस्तो छ आज तरकारी हुन्छ ढिँडो, मुलाको अचार, अकबरे, यतापट्टि छ रायो साग, अनि फेरि गुन्द्रुक पनि साँदैछौँ हामीले, गुन्द्रुक पनि साँदैछौँ।
कोदो चाहिन्छ। यसमा हाल्यो भने तरकारी गुन्द्रुक पनि छ।
अनि यता तरकारी चाहिँ मुला र आलु, मुलाको तरकारी यस्तै छ है त गाइस। आजको हाम्रो यता मामदनले भाग लाउँदै हुनुहुन्छ। मामदन, ल गुन्द्रुक मिठो मिठो गरिहाल्नुहोस् त।
मिठो गरिहालेको छु।
खाइयो घाममा बसेर तातो तातो ढिँडो भात, खान्जेल तातो।
यो तातो हो।
अब घाममा एकछिन भित्र भाँडासाँडा गर्न चाहिँ अब गाह्रो। यो साग पनि यसो राख्नु बेलुकालाई त
साग बेलुकालाई बेलुका चट्ट लाएर
चट्टै लाएर हो। खै ल मस्यौरा सुक्दैछ हाम्रो, सुक्दैछ मस्यौरा, यत्तिको भयो ल।
बाबु लिन जाने बेला भयो नि त।
हजुर जाने अब बेला भयो, गाडी आउने बेला होला।
बाबु लिन जाने बेला भयो, अब आउने बेला भयो। साँझ खाइयो जानु कति भइसक्यो, बेला हुन लागिसक्यो।
खै घडी, घडी पनि लगाइन्छ, कति भइसक्यो घडी नलाएको, बेला हुन लाग्यो, म जान्छु। कि तपाईँ जाने हो र?
होइन होइन, हजुर
ल ठिक छ।
म एकछिन बस्दै गर्छु।
आइयो, किन ढिला गर्यो त?
आइयो
होइन ढिला त गर्यो त होइन।
ढिला धेरै पढेर धेरै कुरेर भयो नि त।
जाममा पऱ्यो क्या हो?
हजुर,
जाममा पऱ्यो क्या गाडी थिएन?
जाममा त थिएन थिएन।
ल कुन त्यो
के हो त्यो फेरि? खाजा यस्तो छ खाजा, खिर, सेलपुरी, दुध यस्तै छ। धेरै घाममा खेल्यो क्या हो?
अँ खेला छ होइन, खेलै बसेको चाहिँ त्यो धेरै।
अनुहार त
घाममा एक घन्टा
आफै लगाइहाल्छ बाबुले होइन? होइन आफै लाउने नि।
लाउनुहुन्छ अहिले मैले अब भोक लाग्यो होला भनेर
अब भोक त स्कुलमा त खाजा खाएर आएको हुन्छ नि होइन? आफै लाउने हो क्या, ड्रेस चेन्ज गर्ने उ गर्ने त आफैले हो नि। मिठो छ खाजा?
छ
के खाजा हो यो?
खिर, अचार, खिर
अब यस्तै ल खाऊँ ल खाऊँ खाउँ। अनि होमवर्क कति छ? होमवर्क दुइटाको छ।
दुईटा।
खाजा खाउँ, आराम गरौँ, अनि फेरि होमवर्क गरौँ। ओके। मामु चाहिँ के हुन्छ? मामु चाहिँ खाजा खाइसकेर अगाएर बस्यो होला होइन?
खाइसक्यो खाइसक्यो अरे।
हो खाइसक्यो? खै त हामीलाई खै त
अघि ल्यायो होइन, सँगै खायो नि त।
कहाँ खानु मैले?
हो र, खाएन।
कहाँ खानु त मैले? आफू आफू एक एक्लै खाने,
ए झुक्की होला,
आफू आफू एक्लै खाने, हामीलाई त छैन ल।
झुक्की होला। दुध पनि अहिले पछि खाएको, अहिले खायो।
दुध सेलाएर दुधै त्यही हुन्छ, दुध सेलाइसकेको छैन, पर्दैन त्यो दुधै दिन दुधै पिउँछ।
एकछिन मार्केट हाल्नु ल्याउनु दुध एउटा
त्यो अलिखेर अलिखेर त्यो अहिले त्यही भने मैले।
खाऊ खाऊ होइन त, खाँदैछ त।
एक खुट्टा चिसो भयो क्या हो?
खुट्टा चिसो भएर जाडो भएर होइन, जाडो भएर चिसो भएर
कहीँ कहीँ जान्लाहरू बाहिरतिर? जाडो भएर चिसो भएरै हो र? ओहो, म त कता बाहिर जान लाग्यो भने नि।
होइन होइन,
होइन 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 होइन,
बाहिर जानु होइन त्यतिकै।
के हुँदैछ?
होमवर्क
होमवर्क यता के पाक्दैछ?
साग पाक्नु लाग्यो।
साग पाखाल लाग्यो, साग पुरै डाँठै डाँठ छ त भाइ।
डाँठ धेरै हुन्छ यो
साग चम्सुर पालुङ्गो कि चम्सुर मात्रै?
सन्चो र पाल्नु
चम्सुर पालुङ्गो। ल पखालौँ पखालौँ, पकाउँ पकाउँ, खाम खाम होइन त।
हो।
यता चाहिँ के हुँदैछ?
होमवर्क।
होमवर्क हो र? ए ल ल गरौँ गरौँ। होइन त काउली पनि छ त, काउली पनि पकाउने र?
कति पकाउने गरको कहाँ
पकाउन पकाउनु मिठो हुन्छ नि काउली। म दामी हिसाबले पकाउँछु।
यो पहिला यो भुटौँ अनि पकाउनु
अनि यता चाहिँ के पाक्दैछ त यहाँ?
गहत पकाउनु।
गहतको दाल। गहतको दाल हुन्छ। सागमा त्यो अलिअलि त्यो काउली पनि राखेर मिठो हुन्छ।
हुन्छ।
अनि फेरि पो स्वाद हुन्छ त, बाबु उड्ने हुन्छ। राख्ने सबै नपकाउने, अलिकति पकाउने होइन, त्यो सागमा मिसाएर। कति भयो? थोरै हुन्छ कि सबै हालिदिने?
थोरै होइन, के छ
थोरै भयो जस्तो लाग्यो
थोरै त थोरै छ
कि हालिदिउँ? है यो भयो यो भयो यो भयो, यता पाक्दैछ होइन। यो तेल चाहिँ अलिकति अचारलाई नै हाल्न निकाल्नुपर्छ, बुझ्नुभयो नि मामुदन? हजुर के बुझ्नु पर्ला भन्नुहोस् त?
बुझेँ। तेल निकाल्नुपर्छ, तेल निकाल्नुपर्छ भनेर सुने होइन।
सुन्ने नि, तेल निकाल्नुपर्छ भने हो, अचार हाल्नुपर्छ के।
के गर्छ?
यहाँ मुलाको अचार छ यहाँ अलिकति अलिकति के भने यहाँ दुई भाँडो चाहिँ अलिक सुक्खा सुक्खा भएको छ, त्यो तताएर अलिक सेलाएर निकाल्नु हाल्नुपर्छ। त्यो तरकारीकोबाटै निकाल्नु न अलिकति। अचारमा तेल थपियो अलिअलि, तेलको कम भएर सुक्खा सुक्खा जस्तो भएर रहेछ, अलिअलि थपियो। ल बिर्को लगाइदिनु ल, हालियो राख्यो।
राखेँ।
दुई चार दिन घाममा राख्नु पर्दैन होला अब तेल हालेपछि। ए आमा छोराको पढाइ हुँदैछ।
हजुर,
पढाइ हुँदैछ।
ल पढौँ पढौँ।
हजुर, समाजलाई विभिन्न
के हो त्यो चिसोमा?
डुल्दै पल्सीमा।
चिसोमा डुल्दै अनि अर्को त्यो टोपी लगायो हुन्थ्यो नि त, चिसो हुँदैन?
अँ, यो
अँ चिसो हुन्छ भने लगाउने, नभए त परेन। चिसो हुन्छ नि त बाहिर डुल्दा त। भोक लागेको छ कि छैन?
हो, छैन।
छैन? भोक लागेको छैन त्यसो भए हो।
छैन।
अनि होमवर्क सक्यो त?
होमवर्क सक्यो, अब रिभिजन गर्न मात्र बाँकी छ।
हजुर?
होमवर्क सक्यो, अब रिभिजन गर्न मात्र बाँकी।
ए होमवर्क चाहिँ सकिसक्यो, अब रिभिजन गर्न बाँकी छ।
हजुर,
ल ल, अब एकछिनमा जानुपर्छ माम खान, हुँदैन?
हस्, हुन्छ।
हुन्छ। नन्दन पस्किसक्यो?
हजुर
पस्किन लाग्यो, सकिसक्यो पस्केर?
छैन, पस्किँदैछु।
पस्किँदै हो। बाबुलाई पनि बोलाउनु पर्ने खै बाबु? ए बाबु यहाँ हात धुन लाग्यो, मैले नदेखा।
हजुर,
ल धुम के धुम धुम मजाले, सानो धारो खोलेर धुम हो।
भइसक्यो।
ल के छ त मामडन आजको अब?
आज गहतको दाल अनि
घिउ
हजुर
गहतको दाल अनि साग काउली
गहतको दाल अनि साग काउली जाडोमा जोडेर
जोडेर के अरे एकै ठाउँमा
मिसाएर जोडेर नै हुन्छ त
जोडेर
मिसाएर,
तरकारी त मिसाएर पकाउने जोडेर हुन्छ त।
काउली र साग मिसाएर बना।
मिसाएर कस्तो दामी हुन्छ, अहिले खानुपर्छ नि।
घिउ सक्यो।
त्यो काउली चाहिँ बाबुलाई मात्रै हाल्दै हुन्थ्यो अलिअलि। माउन्टनले खाना खुलो सबै खोड खाँदै गर्दै मैले सर्लक्क राखेको थिएँ नचलाइकन,
थोरै छैन, त्यो अब त्यसमै पर्नु त हो नि।
त्यसमा पऱ्यो भने डाँस टक्क टोक्न स्वाद आउँथ्यो नि त।
ल पानी फेरि म बिगराले
अनि खायो अनि माम खानुपर्छ ल।